Welcome to my YouTube channel. मेरो मन तन धड्कन हृदयदेखि नै welcome गरे, स्वागत गरे। साथीहरू, आज पनि फेरि भ्लग स्टार्ट गर्नु थालेको छु। कार्यव्यस्तताले गर्दाखेरि भ्लग बनाउनु पाएन है। अनि हाम्रो चाहिँ घरको प्रगति विवरण अब केही दिन मात्रै बाँकी छ साथीहरू। भित्र प्यानल बोर्डमा चाहिँ जोइनतिर पुटिङ लगाउने काम हुँदैछ। आजबाट पुटिङ लगाउने पनि सुरु भयो। अनि हाम्रो भित्रको काम सकेर अब बार्तलीतिर आएको छ। बार्तलीतिर नि मैले 2 फिट हाइट बनाएर यसरी प्यानल बोर्ड नै राखिसकेको छ साथीहरू। अनि यो माथि अब यो माथि यति यति रेलिङ आउँछ साथीहरू, यस्तो भएको छ होइन। अब म केही समयपछि बाहिरबाट पनि देखाउँछु तपाईँहरूलाई बाहिर कस्तो देखाएको छ भनेर। बाहिर चाहिँ छानामा चाहिँ मैले युपिभिसी यो खालको जस्तो हाले हो। यो एउटा चाहिँ बढी भयो, यसलाई चाहिँ फिर्ता लानुपर्ने छ काठमाडौँ जाँदाखेरि। अनि यहाँ माथितिर मेरो धर्मपत्नी बसिरहेछ है। अनि साथीहरूले अनि माइला भाइ खोइ भनेर सोधिराख्नु भएर चाहिँ माइला भाइ आज आएको छ है। अस्ति मैले डेरे माइला भनेर जिस्काएको थियो। माइला भाइ खोइ भनेर सोधेको थियो होइन। माइला भाइ पनि एकदम बिजी छ क्या आजभोलि, कहिले कता कहिले कता जानुपर्ने हुन्छ, त्यही भएर। अनि माइला भाइ भने यही हो साथीहरू। यो भ्लगमा आउँछ कि त यता आएर हेरेर कहाँ देख्छ, यता फर्किन, यहाँ आइज न, एकछिन कुरो गर्नु भन्छ, आइज न, तँलाई सोधिराख क्या यहाँ मेरो भिडियो हेर्ने मान्छेले। माइलाको नाम चाहिँ खासमा चाहिँ के हो क्या, नाम सोध्नु मन लागेको थियो मलाई। तेरो नागरिकतामा के नाम छ माइला?
मेरो रमेश तामाङ।
रमेश तामाङ। कुन थरको हो तामाङ? माइलो भाइ यस्तो खालको छ है केटो। साथीहरू, हाम्रो काम चाहिँ एकदम तीव्र रूपमा हुँदैछ। चरण चाहिँ एकदम अन्तिम अन्तिम चरणमा गइरहेछ अहिले। अब बार्तालीको चाहिँ नि यो खालको डिजाइन आइसकेको छ साथीहरू।
ओ भेना, खाजा तपाईँ खानुहुने कि नहुने?
बार्तालीको आकार यो खालको आएको छ साथीहरू। माथि गएर देखाउँछु तपाईँहरूलाई। अनि साथीहरूले चाहिँ फेरि अब माइला भाइ सोधिरहेको थियो।
भिडियो कल
यही हो, यो अस्ति माथि मैले डेरे माइला भन्दाखेरि फर्केर ढुङ्गाको धुइँपत्ता ढुङ्गा खोज्ने डेरे माइला भने चाहिँ उयो हो है। नाम चाहिँ के अरे? रामशरण रे,
रामशरण हो।
रामशरण यादव। यही हो यी माइला भने चाहिँ अस्ति झन्डै झन्डै ढुङ्गै टिपेर हान्यो नि यसले है। के खाएको त यो? के हो?
चौका खाने।
थुक्पा? माइल दाइलाई त अनि सल्युट गर्छ अरे त बेला बेलामा, किन त गर्छ अरे तनको त कस्तो गर्छ अरे देखा न।
9 0।
एकजना किचनभित्रै बसेर खाइरहेछ। पेन्टर साहब यता यता फलाम सम्बन्धीको मिस्त्री। माइला चाहिँ कुन सम्बन्धीको?
म त ऊ सोरिङ समेटेको नि के हो?
कुनको?
सोरिङ।
सोलिङ।
सोरिङ
सोलिङ ढलानपट्टिको हो।
ढलानपट्टिको।
माइलाले साँच्ची कति वर्ष भयो?
मङ्गलले भन्दा हो ल
कति वर्ष भयो? 30 भयो कि 35 भयो? म भन्दा नि दाइ होइन,
29 पुग्यो होला नि, अब के गर्नु अब
29 भयो।
भत्ता आइसक्यो भने होइन त मैले।
होला।
भत्ता आयो नि। चिया बनाउँदैछु म। चिया त खानु होला नि।
अब ट्याक्क भर्याङबाट चिया चाहिँ खाउँ। भर्याङबाट माथितिर गएर माथिको चाहिँ बारदलीको डिजाइन अनि कोठाहरूको डिजाइन देखाउँ है।
देखा देखा जम्मै देखा म मार्छ।
माइलाको अनि किन त्यो निधार चाहिँ चौरी परेको माइला?
अब यहाँबाट सट्ट घुमिसकेपछि हाम्रो चाहिँ बार्तलीमा चाहिँ यहाँनिर ट्याक्क एउटा छेक्नी छ, यहाँ ट्याक्क समात्यो है, भित्र गइयो। यो खालको छ साथीहरू। अब लगभग बार्तलीको चाहिँ सकिसक्यो। अब झ्याल ढोका, झ्याल यतापट्टि दुईवटा, ढोका एउटा, अनि यो कोठामा एउटा ढोका, अनि यसमा पनि झ्याल दुईवटा। भित्र देखाउनु पर्दा चाहिँ भित्र पुटिङको काम हुँदैछ, कलर लगाउनुको लागि है। कलरको लागि पनि पुटिङहरू रेडी हुँदैछ। आज पुटिङ लगाएर सकिन्छ, अनि भोलिबाट प्राइमर लगाउँछ। प्राइमर लगाइसकेपछि बल्ल कलर लगाउँछ है। अनि यो झ्याल चाहिँ टक्क बाहिरको भ्यू हेर्नलाई पनि हुन्छ साथीहरू। यहाँबाट यस्तो रमाइलो हेर्ने हो, कहाँ कहाँ देखिन्छ त टक्क। यो माथिल्लो घरमा कोही यसो बोलाउनु पऱ्यो भने यहीँबाट झ्यालबाट टक्क हो हेलो गर्ने हो है। मैले भ्लग बनाउनु थालेँ कि हावा चलिहाल्छ कि के भएको। अनि यहाँबाट अनि बारतलीमा ट्याक्क बसेर घरिमाइना हावा खाने, बाहिरको भ्यू हेर्ने मजाले। आज चाहिँ तुवालो लागेर अलिकति मौसम खराब छ है। अनि यहाँनिर बारतलीबाट टक्क झर्नी, तल झर्नी भर्याङ ट्याक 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 यसरी झरेर आइसक्यो म तलतिर। खासमा भन्नु नहुने हो डेढ माइला भनेर, अब सबैले सोधिरह क्या, डेढ माइला अस्तिको डेढ माइला भन्ने खै त भनेर सोधिरहेको थिएँ कि, त्यो भएर माइलाको चाहिँ मैले भिडियो बनाइरहेको है।
त्यति उसले पुग्छ त माइला?
यतै बसिरहनु
बस्न बस,
माइला ऊ त्यतिले पुग्छ?
हेरौँ नभए
माइलाको त चौरी पर्दा नि त्रिशुल जस्तो, के अरे तिर जस्तो देख्दो रहेछ त निधारमा।
अझै दुई बोरा जति थप्यो भने चाहिँ पुग्छ। त्यतिले पुग्दैन होला, पातलो हाल्यो भने चाहिँ हुन्छ कि।
हुन्छ
चौचौ कस्तो रहेछ त माइला?
चाउमिन जस्तो
चाउमिन जस्तो, चाउमिन जस्तो छ अरे चाउचाउ है। अब टक्क
के भन्छ पानी? पानी खाउँ भने
म चाहिँ भर्खरै आएर 1 बजे 1:30 बजीतिर खाना खा भएर मैले चाहिँ खाजा खाइनँ। अब सिधै चिया खाने हो, अनि बेलुका भात खाने हो। अनि त्यस पछाडि अब हाम्रो मिस्त्री चाहिँ कतातिर उतातिर अलमल गरिरहेछ। मिस्त्री आउने बित्तिकै अनि यहाँनिर ढलान हान्नुपर्ने छ। माइलालाई जाँड खाउँ भनौँ भने जाँड अघि खायो होला हौ।
फेरि सम्झायो छान्नु अब छान्नु
अब आफै भन्न, अब भन्न
हजुर जाँड छानेर पो, जाँड खानेर के अरे कान्छा
अब
जाँड छानेर पो कान्छा जाँड खानेर
माइला खाने भने होला अनि।
ल
धुला
साथीहरू, अब माइलाको पनि जाँड आइसक्यो।
उग्याट उग्याट पिजन
यहाँ बस्ने, यहाँ माइलाले जाँड खतरा खान्छ। अब के को जाँड हो यो?
चामलको नि के भन्ने
चामलको जाँड। लु हात चाहिँ किन हालेर हात धोयो त?
जान्नु भयो।
त्यसमै खायो नि हो नि।
मर्जाको धुलो होला क्या त्यहाँ सबै केलाइरहेको।
ब्राह्मण बज्यो नि, बोलाउनु पऱ्यो नि।
माइलाले जाँड चाहिँ स्वादले खान्छ जस्तो छ है अब। ल झन्डै दुई हातले आयो। ल
यो पैसा नानी भयो नि।
गोरुले खोले खायो त्यही गरेर त माइलाले।
फेरि मोबाइल छेउमै आएछ फेरि। फ्याल्दैन सानो मोबाइल चिनी लाग्यो, फ्याल्दैन सानो मोबाइल
चिनी लागेछ
मेरो त फ्यालिसक्यो, तेरो फ्याल्नु भयो।
छेउमै आएछ।
बुहारी कहाँ माइत?
घरमै छ होला, तोरीको खदै होला नि। ओइ सही हो।
कति दुई गरे होइन।
माइलाले घर काम चाहिँ गर्दैन क्या, सिनको भाँच्दैन हो।
घरको त सिन्को भाँच्दैन जस्तो।
जानेकै छैन।
बाहिरको बाहिर मात्र।
खाना खा फटाफट, खाना
दाउरा नगरे होइन के अरे दाउरा छिरिराखेको छ त्यो।
खाना खा फटाफट। माइलाको एउटा मात्रै जुङ्गा चाहिँ कति लामो भएको छ, किचनमा नथुक्न गदा।
के भन्छ त अनि?
जुङ्गा कति लामो छ एउटा मात्रै।
फेरि बस्ने तल गएर गइदिन्छ नि थाहा छ।
गएर कुनामा
के बोक्ने माइला?
कान्छालाई सम्झने मलाई भिडियो गरेन अनि
के गरेछ माइला? झन् माइला भाइरल हुन्छ।
त्यो हेर्नु न के गरेको
माइलाको एङ्गल एङ्गलबाट खिच्नु पऱ्यो नि यार। माइलालाई कम त मन पराउँछ यहाँ भ्लग हेर्नेहरूले।
अँ भने के साथीहरूले सम्म फेरि माइला फेरि।
के आज फोन गरौँ न, फोन गरौँ ल
फोन गरौँ त्यो त हुन त अब त्यहाँ कान्लाबाट हाम्फाल्यो भने बिहे गर्छु भन्दाखेरि कान्लाबाट त हाम्फाल्यो अरे यो छ्याक ठिक बनाएर आएको छ।
भने नि ठ्याक्कै हो त नि।
गोमा भाउजूको दिदीले बहिनीले हो यार होइन, पर्मिलाले यहाँबाट हाम्फाल म बिहे गर्छु भने अरे।
अनि पर्मिलाले
गाउँमा हाम हालिदिएको
जाँडो तालमा दसैँमा
तिहारमा कि केमा, दसैँ दसैँमै तिहारमा, तिहारमा होला, तिहारमा देउसी कि भैली खेल्न
तिहारमा दसैँमा हो। तिहारमा त उता गाउँमा त
त्यो पत्याएर हाम्फाल दिएको नि, पत्याएर हाम्फाल दिएको।
मान्छे कति हाल्ने है।
अनि त्यो आइहाल्यो भए तैँले पाल्नु सक्थ्यो त?
धादिङमा गएको
अर्को जारी जारी तिर्नुपर्छ, जारी पनि
भत्ता पाइहाल्छ नि।
लु जाडी तिराउला रे मानौ, अनि तैँले पाल्नु सक्छ त?
फिटाउनु पनि परिहाल्छ
उनीहरूले त किन हाम फाल्यो?
खै हावै रहेछ नि यार माइला त यार,
खानु ल तपाईँ पनि एक दुई
अर्काको बुढी भन्दा भन्दै
थाहा हुँदा हुँदै।
फेरि खानु पर्ला चौध पनि फेरि पकाउनु पर्छ।
फेरि पकाएको नि के खाने हो?
ल माइला भाइसँग जाँड खाएको जाँड गफहरू पनि गरियो
जाँडो तालमा हाम फालेको अरे।
जरे त हो जाँडो खाएको त भनेको
दसैँको बेलामा भाली अरे
कुन ठाउँमा हाम फाल्यो त फेरि?
दसैँ टाइममा
कान्लाडामा।
कल्डामा
कल्याणमा भन्यो
राम्रो कसरी कहाँ कहाँ पो धराल्यो।
उताबाट उताबाट के उताबाट
लौरो टेकेर हिँडिरहेको थियो होइन माइला त्यतिखेर? लौरो टेकेर हिँड्नेसम्म भयो होइन?
कति खानु?
गऱ्यो भने
कसरी आइपुग्यो त तल चाहिँ? तल चाहिँ कसरी आइपुग्यो त घरसम्म चाहिँ?
घरसम्म भोलिपल्ट आइपुग्यो नि।
अँ
झिँगाले जाँड खायो।
बिजोग गरेछ है माइलालाई बिचरा।
जाने चाहिँ उल्टो नि म जानै नगरेसम्म
जाने उल्टो
एक मुख खानु।
घरकै अब आफ्नै बुढीलाई त अब चडकचिटिक्क लुगा किनेर ल्याएर राम्रो साम्रो दियो भने आफ्नो बुढी पनि राम्रो भइहाल्छ। अर्काले उहाँ राम्रो लुगा किनेर दिएको, घर गहना किनेर दिएको, अनि चिटिक्क परेर देखेपछि अनि अर्का बुढी चाहिँ ताकेर हुन्छ त।
हाम फाल भन्ने हाम फाल्ने त्यस्तै भयो, भित्र भालेर मरेन। रक्सी मातेर लडेको पो हुन्छ।
माइलाले बिहे गरिसक्यो
लडे लडे जस्तो त
अनि माइलाको बुढी चाहिँ देखाएको छैन?
कहिले?
ल अँ
ए त्यो ए ए हो त नि।
भनेर जाँडको तारमा भनेको नराम्रोसँग चोरको पऱ्यो।
खाना खानु किन?
चोट पो परेछ है।
माइला बुढीले चाह्यो भने माइलालाई त कखा पढाइदिनु सक्छ।
सम्झिने सम्झिने
अँ परेली जान्दो रहेछ त,
अनि 10 गतेसम्मै कति 8सम्म कति पढायो अरे नि त नि।
परेली सबै जान्दो रहेछ। अनि
पढ्नु त पढायो, त्यो बोडीले गर्दा
माइलाले पनि पढ्यो होला नि माइला।
म यी पढ्दैछ यहाँ
मास्टरको हात छोडेर भाइ भन्थ्यो।
मास्टर कार्ड
क भन्नु कहाँ गर्छ होला माइलाले कहाँबाट?
निवारी भन्थ्यो मास्टरले हातै छोडेर हिँड्ने।
माइलाले पनि देउरै चाउचाउ अघि नि चाउचाउ चाउचाउ भन्दा
दिएन
त्यसलाई अघि दिएर पनि
जाँडसँग खाना लियो भनेको कि अनि
मेरो दिएर भयो।
भनेर
ल ल
दिएन, उसको भाग पनि दियो होला नि, दिनु त
दियो।
दिइसक्यो नि यो।
दियो, अघि खायो नि।
यो अर्को पिरो खाले हो कि
जिस्केर भनेको साँच्चीकै लिएर आएको छ, जिस्केर भनेको साँच्चीकै लिएर आएको छ, जिस्केर भनेको चौध खानु पऱ्यो भनेर साँच्चै
बडो पिरो भयो बडो पिरो भयो।
अँ साँच्ची पो दियो, अब खानु सक्छ त?
दिएछ नि
के गर्ने त त्यो? अब
केटाले।
जिस्केको कुरोले ख्याल ख्याल भनेको साँच्ची पो आयो है।
ख्याल ख्याल भनेको ख्याल ख्यालै आएछ, साँच्चै आएछ।
ल साथीहरू, अब माइलो भाइ हेर्ने चाहिँ चाहना थियो तपाईँहरूको, माइलो भाइलाई पनि देखाइयो है।
उता देखा, उता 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 देखा, उता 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 देखा, उता देखा। मरे मान्छे ल्याएर उता देखा।
अनि डेढे माइलालाई पनि देखाइयो आज भ्लगमा होइन। अब भोलिको भ्लगमा फेरि अन्य कामको जानकारीहरू दिनेछु है।
बार बेसी भयो।
अहिलेलाई भने भ्लग छोटो मिठो भ्लग यति मात्रै साथीहरू।
जाऊ केटा, तातबाट नआउनुलाई भोलि।
Thanks for watching है त।